लक्ष्मीजी, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you.
के छ हालखबर, कस्तो हुनुहुन्छ?
ठिक छु, राम्रै छ। तपाईँलाई कस्तो छ?
मेरो पनि ठिकै छ। यहाँ अब एउटा ब्युटिसियन पनि फेसन डिजाइनर पनि दुइटै हुनुहुन्छ होइन। सुरुमा ब्युटिसियनबाट स्टार्ट गर्न चाहन्छु, कति भयो यो फिल्डमा लाग्नु भएको?
14 वर्ष भयो फिल्डमा लागेको चाहिँ, अहिले 14 वर्ष रनिङमै हो।
यहाँले स्टार्टिङ चाहिँ कसरी गर्नुभयो, त्यो अगाडिको पलहरू सम्झिनु पर्दाखेरि होइन, स्टार्टिङ चाहिँ कहाँबाट सुरु गर्नुभयो?
ब्युटिसियनको त मैले खास त हेयर र मेकअपको लागि मात्रै मैले सिक्न गएको थिएँ। फेसन डिजाइनिङको सिकेपछि चाहिँ अनि त्यस पछाडि त्यो सिक्दा सिक्दा अलिअलि गर्दा गर्दा धेरै नै सिकेछ। एक वर्षको कोर्स नै कम्प्लिट गर्दाखेरि चाहिँ अनि जुन ठाउँ मैले सिकेको थिएँ त्यही ठाउँमा नै एज अ टिचरमा जब पाएको थिएँ। अनि टिचरमा जब पाउँदा पाउँदा पनि पछि जुन पार्लरमा सिकेको त्यही पार्लर नै बेच्ने भन्ने कुरा आएको भएर चाहिँ मेरो बुटिक र सिक्ने ठाउँ चाहिँ नजिक भएको भएर चाहिँ मैले नै किनेको त्यो चाहिँ पहिला।
स्टार्टिङ गर्दाखेरिदेखि र अहिलेसम्ममा यहाँले कति के कुरा डिफ्रेन्स पाउनु भएको छ?
धेरै डिफ्रेन्स छ। पहिला पार्लरहरू धेरै कम हुन्थ्यो, ट्रेनिङ सेन्टर पनि धेरै कम हुन्थ्यो होइन। अब अहिले तपाईँले घरैपछि पार्लरहरू देख्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ हामीले चाहिँ एडभान्स डिप्लोमा सकेपछि कसैकहाँ 1 वर्षदेखि 2 वर्ष जब गरेपछि मात्रै पार्लर खोल्ने हामीले त्यो चलन चल्तीमा थियो पहिला। तर अहिले चाहिँ के छ भने 3 महिना पार्लर सिक्यो अनि त्यसपछि पार्लर खोल्ने भयो कि धेरैजना।
यो अब सस्तो लाइक थोरै लगानीमा धेरै कमाइ हुने फिल्ड पनि भएर हो कि के छ यसमा चाहिँ, किन त्यस्तो हुन्छ जस्तो लाग्छ?
त्यो पनि भयो र अर्को कुरा के भने सरकारबाट नै के भयो भने तपाईँको जसले एसएलसी दिएको छैन, 8 फेल छ, जसले धेरै पढेको छैन त्यसले ब्युटिसियन सिक्न पाइन्छ भन्ने कुरा आयो कि। तर विदेशमा जानुभयो भने तर यो कुरा लागु हुँदैन। विदेशमा चाहिँ तपाईँले ब्युटिसियनको ट्रेनिङ गर्नको लागि साइन्स नै पढेको हुनुपर्छ होइन, अनि मात्र तपाईँले ब्युटिसियन सिक्न पाउनुहुन्छ। 10देखि तलको पढेकोले ब्युटिसियन सिक्ने भन्ने नै हुँदैन कि विदेशमा।
त्यो कुराहरूले गर्दाखेरि चाहिँ होइन, अब यहाँ एकदमै एउटा प्रोफेसनल ब्युटिसियन हुनुहुन्छ, यतिका वर्ष सिकेर मेहनत गर्नुभएको छ होइन, त्यस्तो कुराहरूले यहाँलाई चाहिँ कसरी इफेक्ट पार्छ, यहाँहरू जस्तो प्रोफेसनल ब्युटिसियनलाई चाहिँ?
धेरै पारेको छ। किन हामी चाहिँ अब अलिकति ठुलो नै ट्रेनिङ सेन्टर खोलेर राखेको हुन्छौँ, हाम्रो ठाउँ पनि ठुलो लिनुपर्ने हुन्छ। ट्रेनिङ सेन्टर सिटिइभिटी एफिलिएटेड अनुसार किन हाम्रो स्पेसहरू हुनुपर्छ, त्यो हिसाबले हाम्रो रेन्ट महँगो हुन्छ। यदि हामीले कसैलाई एउटा थ्रेडिङ गरेको 30 रुपियाँ लिन्छ भने कसैले एउटा सानो पसल जस्तो सटर अथवा एउटा रुम लिएर गरेको हुन्छ, उसको रेन्ट तपाईँको 5,000 हुन्छ, कहाँ हाम्रो 30,000को रेन्ट हुन्छ होइन। उनीहरूले 15 रुपियाँ 20 रुपियाँमा थ्रेडिङ गरेको हुन्छ। त्यो गर्दाखेरि त्यो कस्टमर नै नआउने भयो क्या हामी कहाँ चाहिँ, त्यो खालको चाहिँ भयो।
भनेपछि त्यस्तो कुराहरूले समस्या पारिरहेको छ। र क्वालिटीमा चाहिँ कस्तो हुन्छ त? क्वालिटीमा चाहिँ डिफ्रेन्स हुन्छ कि हुँदैन?
धेरै फरक हुन्छ। हामी कहाँ आउने कस्टमर हामीलाई कतिपय कस्टमर मेरो नयाँ कस्टमर पनि आउनु भएको छ अहिले, उहाँले अरू अरू पार्लर पनि फेसियल गर्न जानुहुन्थ्यो होइन। अब क्रिम देखाउने बेला चाहिँ एउटा हुन्थ्यो, तर फेसियल गर्ने बेला चाहिँ पानीको बढी युज हुन्थ्यो क्रिममा मसाज गर्दा फेसियल गर्दा, तर तपाईँहरूकोमा चाहिँ हुँदै रहेछ भन्ने कुरा चाहिँ उहाँले त्यो फिल चाहिँ गर्नुभयो कि।
जस्तो अघि यहाँले पनि भन्नुभयो होइन, 3 महिना कोर्स गरेर पार्लरहरू खोल्नुहुन्छ भनेर होइन, यो पार्लरहरूको होइन क्याटेगोराइजेसन चाहिँ हुन्छ कि हुँदैन, के लाग्छ यहाँलाई, कस्तो चाहिँ हुन्छ?
त्यो चाहिँ अहिलेसम्म हाम्रोमा छैन होइन, न नेपाल सरकारबाटै भएको छ न सिटिइभिटीबाटै भएको छ।
के हुन्छ त्यो क्याटेगोरी छुट्याइयो भने चाहिँ?
हामीलाई चाहिँ के हुन्थ्यो भने हामीले चाहिँ ट्रेनिङ राम्रोसित चलाउन पाउँथ्यौँ, किन मेरो ट्रेनिङ सेन्टर नै हो। भर्खर मैले वैशाखबाट मात्रै त्यो मैले स्टार्ट गरेको पार्लर भनेर होइन, तर मेरो अहिलेसम्म स्टिल मैले ट्रेनिङ सेन्टरै गरिरहेको छु कि। हामी ट्रेनिङ दिनेको र पार्लर चलाउने चाहिँ छुट्याउनु पऱ्यो। ट्रेनिङ दिने ठाउँमा ट्रेनिङ लिन जाने, पार्लरको काम गर्ने ठाउँमा पार्लरको काम गर्ने, मैले देखेको त्यो भयो भने चाहिँ सजिलो, बेफाइदा कसैलाई पनि हुँदैन।
यो त भयो कुरा होइन, म यहाँ ब्याक यहाँकै लाइफस्टाइलको कुरामा आउँछु है। यहाँले कहाँबाट यो सबको कोर्सहरू स्टडी गर्नुभयो, कुन ठाउँबाट?
ब्युटी पार्लरको चाहिँ मैले नेपालबाट पनि गरेको, त्यसपछि थाइल्यान्ड गएर गरेर आएको मैले चाहिँ।
थाइल्यान्ड गएर चाहिँ कस्तो टाइपको कोर्सहरू गर्नुभयो, कस्तो हुँदो रहेछ त त्यहाँको कोर्सहरू गर्दाखेरि?
धेरै नै फरक हुन्छ कोर्सहरू होइन, गर्ने कुराहरू भयो, तपाईँको स्याम्पू गर्नेदेखि लिएर हाम्रो जस्तो हेयर स्ट्रेट गर्दा होस्, कटिङ गर्दाखेरि त्यसको हाम्रो बडी स्ट्रक्चर, बडीको पोजिसन कस्तो हुनुपर्छ त्यो कुराहरू जम्मै सिकाउँछन् होइन। मैले चाहिँ हेयरको र नेल आर्टको चाहिँ मैले नै उतैबाट सिकेर आएको।
अब नेल आर्टको फर्स्ट सेमिनार पनि यहाँले गर्नुभएको होइन, त्यतिखेरको पल सम्झौँ न अलिकति। त्यो टाइममा कस्तो थियो नेल आर्ट र यो अहिले जुन एकदमै फेसन छ नि त नेल आर्टको होइन, अहिले कतिको के छ अलिकति भनिदिनुहोस् न त्यसको बारेमा।
नेल आर्टको फर्स्ट के भन्छ सेमिनार गर्ने नै मै हो, बाहिरबाट सिकेर आएर। तर मैले चाहिँ अलि छिटो सिकेँ कि जस्तो लाग्यो कि, तर अहिले चाहिँ नेल आर्टको क्रेज चाहिँ धेरै भयो। मैले चाहिँ अलि छिटो सिकेँ, तर क्रेज चाहिँ अहिले पछि आयो कि मैले चाहिँ छिटो सिकेँ जस्तो लाग्यो। बरु अलिक पछि सिकेर गएर गरायो भए चाहिँ अलिकति राम्रै ऊ हुन्थ्यो, नेल आर्टको भनौँ न मौका आउँथ्यो होला। तर जति मैले नेल आर्ट सिकेर आएँ, मकहाँ सामान पनि मैले ल्याएँ। कतिपय नेल आर्ट गर्ने भनौँ न अरू साथीभाइहरूले सामान मकहीँ किन्न आउनुहुन्थ्यो, मैले सामान दिएर पठाउँथेँ उहाँहरूलाई होइन। तर लास्ट लास्टमा आएर चाहिँ अलिकति के लाग्यो भने मलाई नै पछाडि पारेर चाहिँ साथीभाइहरू चाहिँ अलिकति अगाडि हुन्छ नि, जस्तो म चाहिँ यहीँ नै सिकेको भएँ, उहाँहरू चाहिँ विदेशबाट सिकेर आएको जस्तो त्यो खालको अलिकति बिहेभियर गरेर चाहिँ मैले त्यो सामान 2-3 लाखको सामान चाहिँ मैले त्यत्तिकै स्टकमा बरु कुहाएर फालेँ, कसैलाई सामान चाहिँ दिइनँ कि। त्यो अलिक चित्त दुखाइ भएर हो खास चाहिँ।
जस्तो यो फिल्डमा होइन कतिको कम्पिटिसन छ त? यहाँले पनि भनिहाल्नुभयो होइन, चित्त दुखाइको कुरा पनि गर्नुभयो। कस्तो कम्पिटिसन छ, फेयर कम्पिटिसन छ, कस्तो खालको छ, यहाँलाई के लाग्छ?
ब्युटिसियनमा 100% फेयर पनि छैन, धेरै अब हुन्छ नि अनफेयर पनि छैन भनौँ चाहिँ बिचमै छ कि यो चाहिँ। तर ब्युटिसियनमा चाहिँ जुन हामीले एकजुट हुनुपर्छ नि, त्यो एकजुट चाहिँ छैन। तर कसो नि सबैजना मिलेर जाउँ, मेरो कस्टमर मकहाँ आउँछ, जसको अर्को थर्ड पर्सनको एबिसिडी जसको छ उसको कस्टमर उसकोमा जाने हो होइन। तर फलाना नराम्रो भनेर आफू माथि जानुभन्दा ऊ पनि ठिक छ म पनि ठिक छु भनेर त्यसरी जाँदा चाहिँ बेटर हुन्छ जस्तो लाग्यो।
जस्तो अब यहाँले पनि सिटिभिटीबाटै जो अफिलिएटेड भएर गर्नुभएको छ होइन, अब यहाँकोमा जुन सिक्न आउनुहुन्छ नि स्टुडेन्टहरू, उहाँले चाहिँ यस्तै गरी पार्लर खोल्नलाई चाहिँ होइन कति महिनासम्मको ट्रेनिङ लिएर खोल्नुहुन्छ, या यहाँले चाहिँ एज अ टिचर कसरी चाहिँ उहाँलाई काउन्सिल गर्नुहुन्छ त्यो पार्लरहरू खोल्नमा चाहिँ?
म त त्यही भन्छु, 1 वर्षको मिनिमम कोर्स चाहिँ हुन्छ ब्युटिसियन हेयर र स्किन सम्बन्धी गर्नलाई होइन। तर त्यति मात्रै कोर्स नभएर हामीले चाहिँ ओभरअल सबै सिकाउने हो। तर पछि गएर उनीहरूलाई के भन्छु भने हेयरको पनि छुट्टै एउटा पार्ट लिएर फेरि सिक्नु, एक्स्ट्रा चाहियो नि त नलेज होइन, स्किनको छुट्टै। त्यो गरेपछि एटलिस्ट मिनिमम 1 वर्ष नभए 2 वर्ष चाहिँ अरूका काम गर्ने नलेज पनि हुन्छ, कस्टमर कस्तो आउँदो रहेछ, कस्तो कस्टमरलाई कसरी ट्रिट गर्ने भन्ने थाहा हुन्छ। त्यस पछाडि मात्रै पार्लर खोल्नु भन्छु। तर अहिलेसम्म जति स्टुडेन्टले खोल्नु भएको छ त्यसरी नै गर्नु भएको छ होइन। मकहाँ चाहिँ 3 महिना सिकेर चाहिँ मैले चाहिँ खोल्न चाहिँ दिएको छैन अहिलेसम्म चाहिँ।
जस्तो यो ब्युटिसियनहरू होइन आफू चाहिँ कसरी अपडेट हुनुपर्छ, अपडेट हुन इम्पोर्टेन्ट छ कि छैन जस्तो लाग्छ यहाँलाई?
एकदमै धेरै इम्पोर्टेन्ट छ। कति चेन्जेसहरू आउँछ, कति फरक भइसक्यो अहिले। पहिला पहिलाको ब्राइडल मेकअप र अहिलेको ब्राइडल मेकअप हेर्नु कति डिफ्रेन्ट भइसक्यो होइन। तपाईँको हरेक कुरो मेकअपै नभए हेयर कटिङ गर्ने स्टाइल भयो, तपाईँको फेसियल गर्ने तरिकाहरू फरक आएको छ होइन। धेरै कुरा छ, नयाँ नयाँ कुरा आउँछ, अपडेट त हुनैपर्छ, अपडेट नभइकन हुँदैन।
जस्तो यो एउटा यस्तो मार्केट हो भनौँ न होइन, जहाँ चाहिँ डिफ्रेन्ट प्रोडक्ट्सहरू युज हुन्छ कस्टमरको फेसमा होइन, त्यो कतिको रिस्की हुन्छ?
सकेसम्म चाहिँ धेरै प्रडक्ट चाहिँ चलाउनु हुन्न, हामीलाई अब स्किनको प्रब्लम अनुसारको 5-6 वटा प्रडक्ट भए पुग्छ। धेरै राखेर कस्टमर आउने भन्ने हुँदैन। म्याक्सिमम् अहिले भनेको त तपाईँको पिगमेन्टेसनको ओइली फेस, ड्राई फेस, यो तिनवटालाई टार्गेट गरेर राख्नुभयो भने मेरो विचारमा 3 देखि 5 वटा प्रडक्ट भयो भने पुग्छ स्किनको लागि, धेरै चाहिँदैन कि। तर बेस्ट नै राख्नु भन्छु सकेसम्म चाहिँ। र मैले प्रडक्ट राख्दाखेरि चाहिँ सकेसम्म आफ्नो स्किनलाई टेस्ट गरेर अनि मात्रै लिन्छु, म त्यत्तिकै चाहिँ राख्दिनँ।
यहाँ एउटा फेसन डिजाइनर पनि हुनुहुन्छ, यो फेसन डिजाइनिङको फिल्डमा चाहिँ यहाँ कसरी लाग्नुभयो, कसरी गर्ने सोच आयो यो?
1993को कुरा हो। मैले चाहिँ एकजना फरेनर हुनुहुन्थ्यो, उहाँले चाहिँ ठमेलमै बुटिक खोल्नु भएको थियो। उहाँसँग चाहिँ मैले यो र सिल्क हातले बनेको कपडाहरू, र सिल्क र लिनेनको कपडाहरू हुन्छ होइन, कटनको हुन्छ, ह्यान्डलुम कपडाहरू, उहाँले चाहिँ त्यो सेल गर्नुहुन्थ्यो। उहाँसँग मैले 2.5 वर्ष काम गरेँ। 93 टु 96को बिचसम्म काम गरेँ। त्यसपछि उहाँहरूको पार्टनरसिपमा चित्त बुझेन, पार्टनरसिपमा उहाँहरूले पसल बन्द गर्नुभयो। गरेपछि चाहिँ जुन ठाउँमा उहाँहरूले खोल्नु भएको थियो त्यो ठाउँमा चाहिँ यहाँ जति पनि एम्बेसीमा काम गर्ने होस् अथवा प्रोजेक्टबाट आउने जुन पनि भलिन्टियरको लागि आउनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यो ठाउँ चाहिँ चिनिसक्नु भएको थियो कि। अनि मैले चाहिँ अब यो मलाई कपडाको नलेज भयो, मकहाँ पैसा छैन, तर खोल्न चाहिँ असाध्यै रहर लाग्यो कि, किन एक त मेरो कस्टमर त्यो ठाउँमा बनिसकेको छ भनेपछि। अनि मैले जुन कपडा जुन पार्टनरसिपमा गर्नुभएको दाईहरू हुनुहुन्थ्यो उहाँहरूसँग कुरा गरेँ। उहाँहरूको ठुलो कपडा पसल छ, हामीले बहिनी हेल्प गर्छौँ, तपाईँ खोल्नुहोस् न त यही ठाउँमा भनेर भन्नुभयो। अर्को एकजना दाई आउनुहुन्छ इन्डियाबाट, उहाँले पनि कपडा दिनुभयो। मैले जम्मा 1.5 लाखबाट चाहिँ सुरु गरेको, 96 डिसेम्बरबाट चाहिँ मैले 1.5 लाखबाट चाहिँ बिजनेस सुरु गरेको।
मेरो आफ्नो फ्याक्ट्री छ, जुन प्रडक्ट चाहिँ बाहिरै जान्छ, मेरो लोकललाई चाहिँ बनाउँदिनँ, बाहिरैको लागि बनाउँछु।
त्यो टाइममा र अहिलेको चाहिँ होइन, जुन फेसन डिजाइनिङको बुटिकमै भनौँ न, ड्रेसेसहरूमा चाहिँ कस्तो डिफ्रेन्स चाहिँ आएको छ क्या फेसनको फिल्डमा चाहिँ?
धेरै डिफ्रेन्ट आएको छ। पहिला पहिला बुटिक त त्यति धेरै त थिएन काठमाडौँमा होइन, थोरै थिए। अनि त्यो बेला चाहिँ यस्तो खालको भरेको कपडाहरू धेरै हेभी खालको चल्दैन थियो, सिम्पलै हुन्थ्यो। साडीहरू पनि सिम्पल हुन्थ्यो। अलिकति भरेको साडीहरू भनेको, हेभी साडीहरू भनेको कहिलेकाहीँ पार्टी सार्टी जानलाई अथवा दुलाई बन्दा मात्रै हुन्थ्यो, नभए सिम्पल हुन्थ्यो। अहिले चाहिँ तपाईँको हेभी लुगाहरू चाहिँ धेरै आयो कि नर्मली पनि हामीले पार्टीमा जाँदाखेरि हेभी नै अलिकति भरेकै लुगै लाउँछ, एकचोटि लगाएको लुगा अर्कोचोटि लाउँदैनौँ। धेरै नै डिफ्रेन्स छ फेसनमा चाहिँ, धेरै डिफ्रेन्स छ अहिले, पहिला र अहिले।
जस्तो प्राय मान्छेहरूको मेन्टालिटीमा के हुन्छ, कस्टमर्सहरूको मेन्टालिटीमा बुटिक महँगो हुन्छ भन्ने मेन्टालिटी छ नि होइन, यसमा भन्नुपर्दा के भन्नुहुन्छ?
अघि पनि मलाई एकजना त्यस्तो बुटिक भनेको महँगो हुन्छ, एउटा ब्लाउज सिलाएको 2000 पर्छ भन्नुभयो। नर्मली अहिले मैले सुनेको ब्लाउजको चाहिँ सिलाउने एकदमै रेन्ट चाहिँ महँगै छ, लेहेङ्गाहरूको जेको पनि। तर त्यो चाहिँ कस्तो भने एकदम रेन्ट हाई भएर हो कि त्यो महँगो लिनुभएको उहाँहरूले होइन। अनि मैले के भने ठिकै छ, तपाईँलाई त्यस्तो लाग्छ भने मकहाँ आउनुहोस्, मकहाँ तपाईँको ब्लाउज 500 to 700मा म बनाइदिन्छु भनेर भनेको छु कि। खास त्यति महँगो हुँदैन, तर अहिले कस्तो नि एकजना दुईजना गर्दा गर्दै महँगिँदा महँगिँदा झन् धेरै महँगो भयो कि। अनि मान्छे सोचाइमा के ए बुटिक भनेको महँगो हुन्छ, त्यहाँ मैले पैसा बढी तिरेर सिलाएपछि त्यहाँ राम्रो सिलाउँछ, त्यो सोच भयो कि अहिले चाहिँ खास।
यहाँले आफ्नो फिल्डमा अचिभ गर्नुभएको कुराहरू चाहिँ के के रहेको छ? जस्तो थुप्रै अवार्ड्सहरू पनि यहाँले जित्नु भएको छ होइन, पाउनु भएको छ। यहाँले पाएको फर्स्ट अवार्ड के थियो, कतिखेर थियो, त्यो पल अलिकति सम्झौँ न।
2066को कुरा होला। फर्स्ट मेरो एप्रिसिएसन लेटर मैले चाहिँ न्यु लुक कस्मेटिकबाट पाएको थिएँ, फर्स्ट नै त्यो थियो। त्यस पछाडि चाहिँ अब मैले प्रोग्रामहरू गर्दै गएँ, गर्दै गर्दाखेरि चाहिँ अब यति नै भन्ने भएन, गनेको चाहिँ छुइनँ कति छ भनेर, तर थुप्रै छ मौका चाहिँ।
यहाँले कस्तो कस्तो प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेट गर्नुभएको छ, कस्तो प्रोग्राममा चाहिँ लाइक मेकअपहरू गरिदिनु भएको छ, अलिकति सम्झाउँ न त्यो कुरालाई।
मैले चाहिँ मेकअप अहिलेसम्म गरेको चाहिँ मिस टिन र मिस एसएलसी। मिस टिनको चाहिँ 7 वर्ष भयो कन्टिन्यू, एकजना भाइले प्रोग्राम गर्नुहुन्छ, उहाँकोमा 7 वर्ष भयो। मैले आफूले हाम्रो पार्लरबाटै जान्छौँ हामी मेकअप गर्नको लागि। त्यसपछि मिस एसएलसी भयो, अनि बिचमा अरू अरूले पनि प्रोग्राम गराइन्छ, उहाँहरूले बोलाउनुहुन्छ, त्यसमा चाहिँ हामी मेकअपको लागि जान्छौँ। र हाम्रो स्टुडेन्टलाई चाहिँ एज अ भलिन्टियर चाहिँ त्यहाँ लिएर जान्छौँ कि उहाँले सिकेको कुरा त्यहाँ युज गर्न पाए कि फरक फरक फेसहरू हुन्छ, फरक फरक हेयर हुन्छ होइन, त्यो सिकेको कुरालाई चाहिँ त्यहाँ उहाँहरूले गर्न पाउनुहुन्छ कि।
जस्तो अब फेसन डिजाइनिङ यहाँले ड्रेस डिजाइन पनि गर्नुहुन्छ होइन, त्यसमा चाहिँ कतिवटा प्रोग्रामहरूमा रनवे सोज के गर्नुभएको छ यहाँले?
मैले लोकलको चाहिँ गरिनँ भन्दाखेरि मैले दुईचोटि चाहिँ फेसन उसमा मिस टिनमै ड्रेस डिजाइन गरिदिएको थिएँ। एराउन्ड त्यही 40जना जति थिए नानीहरू, एउटा चाहिँ मिस एसएलसीमा गरेको थिएँ, दुईचोटि चाहिँ गरेँ। त्यसपछि मैले लोकलको चाहिँ गरेको छैन, मेरो बाहिर नै जान्छ,
बाहिर कुन ठाउँमा गर्नुभयो?
युएसको लागि जान्छ। हजुर,
सबै ड्रेस यहाँ आफै गएर त्यो मान्छे हेरेर डिजाइन गर्नुहुन्छ कि यहाँबाट डिजाइन गरेर पठाउनुहुन्छ के छ?
डिजाइन गरेर यहाँबाट चाहिँ स्याम्पल पठाउँछु, अनि त्यो ओके भएपछि त्यही स्याम्पल अनुसारको कपडाको फरक फरक भनौँ न कलरहरूको पठाइदिने बनाएर।
भनेपछि यहाँ नेसनल मात्र होइन, इन्टरनेसनल फिल्डमा पनि एकदमै फेमस हुनुहुन्छ।
जस 20 वर्ष भयो एउटै बुटिकलाई मैले डिजाइन गरिराखेको कपडा अहिलेसम्म, टु बी कन्टिन्यू अहिलेसम्म छु, मैले गरिराखेको छु भनौँ न।
यो जस्तो अवार्डहरूको कुरा गर्छु होइन, यो फेसन डिजाइनिङको उसमा चाहिँ यहाँले कहिले पाउनु भएको छ फर्स्ट अवार्ड?
फेसनमा चाहिँ यहाँ नगरे, मैले फेसन सो चाहिँ गरेँ 2001, 2, 3, 4, 5सम्मको गरेको फेसन सो चाहिँ मैले 5 वर्ष चाहिँ लगातार फेसन सो गरेँ। तर अघि मैले हजुरलाई भनेको जस्तै नेल आर्ट अलिक मैले छिटो सिकेँ भने जस्तै बुटिक पनि मैले अलिक छिटो खोलेँ कि जस्तो लाग्यो कि, किनभने मैले पनि बुटिक खोल्दाखेरि त्यो ताका धेरै बुटिक थिएन होइन। ठमेलमा क्रिस्टलिस कस्टम टेलरिङ भनेपछि चाहिँ धेरैले चिन्थ्यो मलाई, बाहिर पढाउनेहरूले पनि धेरै चिन्थे होइन। तर त्यो बेला फेसन सोहरू धेरै गरेँ, त्यस बेला सर्टिफिकेटहरू छ मैले पाएको होइन। तर त्यही बेला चाहिँ जति पनि आउन पार्टिसिपेट हेर्न आउँथे उहाँहरूले चाहिँ फेसन भनेर त्यति बुझ्नु भएन जस्तो लाग्यो कि।
फेसन डिजाइनिङको वर्ल्डमा न्यू कमर्सहरूलाई चाहिँ होइन यहाँको मेसेज के छ?
मेसेज भन्दा मैले के भन्छु भने अब नयाँ आउने जतिलाई होइन, बुटिक के हो त्यसको मिनिङ बुझ्न पर्यो होइन। बुटिक भनेको आफ्नो क्रिएसन हुनु पर्यो, अरूले जे राखेको छ त्यही आफूले गर्नुपर्छ, त्यही डिजाइन गर्नुपर्छ भन्ने भएन होइन। आफ्नो क्रिएसन चाहिँ गर्नुहोस्, अरूको भन्दा डिफ्रेन्ट गर्नुहोस्, त्यही मात्रै भन्न चाहन्छु।
अब बिइङ अ ब्युटिसियन पनि होइन, यो फिल्डमा आउने, ट्रेनिङ लिँदै गरेको होइन, नयाँ कमर्स, न्यू कमर्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
जस्तो न्यू आउने जति पनि ब्युटिसियन बहिनीहरू हुनुहुन्छ, उहाँलाई म के भन्छु नि, हामीले जुन पहिला ब्युटिसियन सिक्दाखेरि एक वर्षमा तपाईँको फेसियल, मेनिक्योर, हेयर कटिङ सबै एउटै सब्जेक्टमा हामीले सिक्यौँ भनेपछि तपाईँहरूले त्यसरी सिक्नुपर्छ भन्ने जरुरी छैन। यदि तपाईँलाई हेयरको मात्रै सिक्न मन लाग्छ, हेयर कटिङहरूको अथवा हेयर स्ट्रेटको, हेयर सम्बन्धी जति पनि कुराहरू पर्छ, हेयर कलर होइन, त्यो मात्रै सिक्नुहोस्, त्यसको मात्रै पार्लर खोल्नुहोस् होइन। स्किन छ भने स्किनको मात्रै सिक्नुहोस्, फेसियल त्यो सिकेर तपाईँले छुट्टै पार्लर, अलिकति बाहिरको जस्तो अलिकति चेन्ज चाहिँ हुनुपर्छ कि। हामीले एउटै रुममा चाहिँ हेयर कटिङ, फेसियल होइन, स्ट्रेट जे पनि त्यो एउटै रुममा गरिरहेको हुन्छौँ कि, त्यो खालको नगरेर अब चाहिँ अलिकति चेन्ज चाहिँ हुनुपर्छ। यदि म अहिलेको जेनेरेसनमा परेको भए चाहिँ म हेयरको मात्रै सिक्थेँ, मैले हेयर सम्बन्धी मात्रै पार्लर खोल्थेँ होला, स्किनको राख्दैन थिएँ होइन। त्यो खालको चेन्ज चाहिँ हुनु पऱ्यो, सबै एउटै रुममा राखेर चाहिँ नगर्नु भन्छु कि।
Thank you so much ma'am, हामीलाई अलिकति टाइम निकालेर हामीसँग कुराकानी गरिदिनु भएको।
Thank you तपाईँलाई पनि।